यही त सब भन्ने कुरा हुन् जस्तो लाग्छ यार। माया लगाएको समय जति व्यतीत हुँदै जान्छ नि, तब विश्वास अझै कम भएको हो कि मायाको तह पातलिँदै गएको हो कि या त्यसको गाढापन फिक्का बन्दै गएको हो, महसुस यस्तै यस्तै हुँदो रहेछ। डाँडै काटी गए पनि, देशै छोडी गए पनि, नजरदेखि टाढा गए पनि, अरे यार मायामा एउटै चिज बसिरहेको हुन्छ, त्यो हो याद। याद एक घर आउँछ, जाँदैन, किनकि याद जाने भए जसको यादमा कोही तडपिन्छ त्यो तडपाहट उसले पनि महसुस गर्थ्यो होला र महसुसको एउटा प्रतिक्रिया यानि कि रेस्पोन्स ब्याक आउँथ्यो। थाहा छ प्रेमन, तपाईँलाई कस्तो हुन्छ? र ऋतुराज त्यही कुरामा हर हमेसा तडपिन्छ कि अरे अनेकन पटक यादहरूमा खेल्दै पिल्सिँदै ती यादहरूसँग बहुत बहुत लड्दै पछारिँदै, किनकि जिन्दगी सङ्घर्षको अर्को नाम हो। उसलाई बहुत याद छ यो कुरा चाहिँ, कण्ठ छ यो कुरा चाहिँ। त्यसैले तिम्रो याद पनि आजभोलि अरे यति अनवरत रूपमा आउँछ नि कि म त्यसको कुनै मूल्याङ्कन आफूले गर्न सक्दिनँ। र इधर उधर साथीहरू पनि हिजो आज घट्दो रहेछ नि यार, सँगै ल्याऊ भनेको थाहा छ नि, यो समय अत्यन्तै बाधक बनिदिएको छ। अनि मनका कुरा सेयर गरौँ भने तिमी त छैनौ यार, तिम्रै झल्को मेटाइदिने मेरो साथी पनि छैन। त्यसैले तडपिनु सिवाय अरू कोही उपाय पनि छैन। याद गरिरहेको छु उसलाई नि, म त्यही बुझ्छ तिमी ब्याक टर्न गरेर म उसलाई गएर रोक्न चाहन्थेँ, तर लिपस्टिकले अलि बढी टेन्सन दिइरहेको थियो क्या, समस्या होला कि भन्ने ठाना थियो तिमी। यदि तिमीले हृदयदेखि माया गरेर कतै टच मात्रै गरे हो, तिम्रो ओठले मेरो जिउको कुनै पनि एक भागमा त्यो चाहिँ सफिसियन्ट यानि कि काफी। लाज लाग्यो होला नधोइकन राखेको छ अझै पनि, किनकि तिम्रो स्पर्शहरूसँगै याद आउने बानी परेको छ। के भनेको थिएँ म, तिम्रो प्यारो स्पर्शको याद गरी निदाइन म, तिमी आउने खुसीमा रातभरि निदाइन म। हवस् अनि जिन्दगी यस्तै तरिकाले दायाँ बायाँ तल माथि र बाँकी कुनै पनि कोणहरू छन् भने ती कुना कुनासँग ठक्कर खाँदै यहाँसम्म आइपुगेको छ। थाहा छैन त्यहाँ कस्तो छ, किनकि हिजो त दिनभरि तिमीसँग कुरा पनि भएन होला, तिमी पनि आफ्नै काममा व्यस्त छौ होला। आज अलिकति भएको कुरा त्यसमा पनि खासै केही भेटिन क्या। चाहन्छु यो दिलले कि तिम्रो यादहरू जसरी आउँछन् नि, त्यो यादसँगै मैले गरे माया पनि फिर्ता जानुपर्छ। तर सोचे जस्तो जिन्दगी कहाँ हुन्छ र यार नि। बेस्टले बुझिरहेको छ यतिखेर सुन्दै गर्दा पक्कै। मिस्टर कुख्यात, रेस्पोन्ड मी प्लिज यार, since I'm alone here. कि कसको यादमा चाँडो कि चाँडो आउनुपर्छ। I mean, my dearest one, Sani, my second.